हेलो एन्ड नमस्ते साथीहरू, आजको यस भिडियोमा तपाईलाई स्वागत छ। आजको भिडियो टपिक रहेको छ राष्ट्रिय परिचयपत्र कार्डको चाहिँ इस्यु डेट कसरी चेक गर्ने भन्ने सम्बन्धीको। धेरै साथीहरूले विगतमा राष्ट्रिय परिचयपत्र कार्ड चेक गर्ने भन्ने सम्बन्धीका भिडियोहरूमा चाहिँ राष्ट्रिय परिचयपत्र कार्डको इस्यु डेट कसरी चेक गर्ने होला, अहिले राष्ट्रिय परिचयपत्र कार्डको इस्यु डेट चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूमा राष्ट्रिय परिचयपत्र कार्डको नम्बर प्रयोग गरेर खाता सञ्चालन गर्नु पर्दाखेरि चाहिँ हामीलाई इस्यु डेट पनि माग्ने गरेको छ र यो इस्यु डेट चाहिँ हामीले कसरी थाहा पाउन सकिन्छ भनेर क्वेसन्स गर्नुभएको थियो। र यो भिडियोमा तपाईहरुलाई राष्ट्रिय परिचयपत्र कार्डको इस्यु डेट कसरी चेक गर्न सकिन्छ भनेर जानकारी दिन गइरहेको छु। अहिले जुनसुकै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा चाहिँ खाता सञ्चालन गर्नको लागि हामीले हाम्रो राष्ट्रिय परिचयपत्र कार्डको नम्बर अनिवार्य रूपमा प्रयोग गर्नुपर्ने गरी चाहिँ नेपाल सरकारले लागू गरिसकेको छ र नेपाल सरकारको पञ्जीकरण विभागले चाहिँ अनलाइन मेथड्सबाट हामीले हाम्रो राष्ट्रिय परिचयपत्र कार्डको अवस्था र राष्ट्रिय परिचयपत्र कार्डको नम्बर थाहा पाउन सकिने गरी चाहिँ व्यवस्था गरेको छ। र तपाईले पनि अनलाइनबाट आफ्नो राष्ट्रिय परिचयपत्र कार्डको अवस्था र राष्ट्रिय परिचयपत्र कार्ड प्रिन्ट भयो कि भएन, यसको नम्बर के कति छ भनेर जान्न चाहनुहुन्छ भने चाहिँ आफैले पनि आवेदन दिइसके पछाडि चेक गर्नलाई सक्नुहुनेछ। धेरैजसो साथीहरूले लामो समयदेखि राष्ट्रिय परिचयपत्र कार्ड नपाइरहेकै अवस्थामा चाहिँ नेपाल सरकारले राष्ट्रिय परिचयपत्र कार्डलाई चाहिँ अनिवार्य रूपमा लागू गर्दै लगिरहेको छ र अहिले ब्याङ्क तथा वित्तीय संस्थाहरूमा अब चाहिँ हामीले खाता सञ्चालन गर्नको लागि अनिवार्य रूपमा राष्ट्रिय परिचयपत्र कार्डको नम्बर चाहिँ प्रयोग गर्नुपर्ने भएको छ। र यस सन्दर्भमा चाहिँ विभिन्न ब्याङ्कहरूले चाहिँ खाता खोल्दाखेरि चाहिँ राष्ट्रिय परिचयपत्र कार्डको नम्बर मात्र नभइकन राष्ट्रिय परिचयपत्र कार्डको इस्यु डेट पनि माग्ने गर्नुभएको रहेछ र धेरै साथीहरूले कमेन्ट पनि गर्नुभएको छ, हामीले हाम्रो राष्ट्रिय परिचयपत्र कार्डको इस्यु डेट चाहिँ कसरी थाहा पाउन सकिन्छ जानकारी दिनुहोस् भनेर। र यदि तपाईँले राष्ट्रिय परिचयपत्र कार्ड बनाउनु भएको छ र तपाईँको राष्ट्रिय परिचयपत्र कार्ड चाहिँ प्रिन्ट भएर आइसकेको छ भने चाहिँ यो कार्डमा तपाईँको फोटो जहाँनिर रहेको छ, सानो फोटो, यो सिम जस्तै चिप्स भएको ठाउँको मास्तिरतिर चाहिँ इस्यु डेट हुन्छ साथीहरू। र जो साथीहरूको यो कार्ड चाहिँ अहिलेसम्म प्रिन्ट भएर आएको छैन र तपाईँले प्रिन्ट भएर जिल्ला प्रशासन कार्यालय या सम्बन्धित निकायमा आए तापनि कलेक्ट गर्नुभएको छैन, रिसिभ गर्नुभएको छैन भने चाहिँ तपाईँले ब्याङ्क तथा वित्तीय संस्थाहरूमा नयाँ खाता खोल्दै हुनुहुन्छ भने चाहिँ तपाईँलाई अनिवार्य रूपमा चाहिँ यो राष्ट्रिय परिचयपत्र कार्डको नम्बर र यो राष्ट्रिय परिचयपत्र कार्डको इस्यु डेट चाहिँ माग्ने गरेको रहेछ र तपाईँले आफ्नो कार्डलाई चाहिँ कलेक्ट गर्नुहोला। र जो साथीहरूले बनाउनु भएको छैन राष्ट्रिय परिचयपत्र कार्ड बनाउनु होला। र यो राष्ट्रिय परिचयपत्र कार्ड चाहिँ तपाईँले बनाउँदाखेरि जुन आवेदन दिँदाखेरिको आवेदन स्लिप हुन्छ, त्यो आवेदन स्लिपमा पनि आवेदनको डेट हुने गर्दछ र त्यो डेटको 2 दिन पछाडि चाहिँ तपाईँले अङ्ग्रेजी डेटमा कन्भर्ट गरेर राख्नुभयो भने चाहिँ इस्यु डेट प्रायः जसो मिल्न जानेछ है त साथीहरू। ब्याङ्कले तपाईँलाई चाहिँ यो राष्ट्रिय परिचयपत्र कार्डको इस्यु डेट मागिरहेको छ भने तपाईँले त्यसको जुन आवेदन दिएको 2 दिन पछिको डेट राखेर पनि एकचोटि चाहिँ सबमिट गर्न सक्नुहुनेछ। अब इमर्जेन्सी नै छ, तपाईलाई खाता सञ्चालन गर्नु छ भने चाहिँ हामीले अनलाइन मेथडबाट चाहिँ इस्यु डेट थाहा पाउन सकिँदैन यसको। अब यसको इस्यु डेट थाहा पाउनको लागि न नागरिक एपमा यो चाहिँ देखाउनेछ, न चाहिँ तपाईँले अनलाइन विभिन्न साइटहरूबाट चेक गर्दाखेरि पनि, डोनी डिसिआरबाट चेक गर्दाखेरि पनि यसको इस्यु डेट चाहिँ देखाउँदैन। यसको नम्बर चाहिँ देखाउने गरी चाहिँ राष्ट्रिय पञ्जीकरण विभागले व्यवस्था गरेको छ। सम्भवतः अब जुनसुकै ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ राष्ट्रिय परिचयपत्र कार्डको इस्यु नम्बर मागिरहनु भएको छ नयाँ खाता सञ्चालन गर्नको लागि र राष्ट्रिय परिचयपत्र कार्डको नम्बर पनि मागिरहनु भएको छ भने चाहिँ पञ्जीकरण विभागले चाहिँ इस्यु डेट पनि हेर्न मिल्ने गरी अब राष्ट्रिय परिचयपत्र कार्ड चेक गर्न सक्ने व्यवस्था चाहिँ लागू गर्नेछ र हामीले ती वेबसाइटहरूमा सजिलैसँगले हाम्रो राष्ट्रिय परिचयपत्र कार्डको नम्बर र इस्यु डेट पनि चेक गर्न सकिन्छ होला। र साथीहरू, हाम्रो नागरिक एपले पनि इस्यु डेट चाहिँ देखाउँदैन, अन्य सम्पूर्ण विवरणहरू देखाउँछ तर यसले इस्यु डेटहरू देखाउँदैन। हाम्रो फोटो, यो कार्ड चाहिँ हाम्रो जन्ममिति र यो कार्डको नम्बर चाहिँ हामीलाई देखाउने गर्दछ, तर यो कार्डमा इस्यु गरिएको डेट चाहिँ देखाउँदैन र इस्यु गरिएको डेट पनि नागरिक एपले पनि देखाउने गरी नागरिक एपले पनि नयाँ अपडेटमा लिएर आउँछ होला। त्यस पछाडि हामीलाई थोरै सरल हुने गर्दछ। अहिले हामीले जुनसुकै ब्याङ्क तथा वित्तीय संस्थामा नयाँ खाता सञ्चालन गर्नको लागि यदि हामीले पुराना खाताहरू चाहिँ हाम्रो फ्रिज भएको छ र त्यसलाई अनफ्रिज गर्नुपर्ने अवस्था छ भने पनि, केवाइसी अपडेट गर्नुपर्ने अवस्था छ भने पनि अनिवार्य रूपमा राष्ट्रिय परिचयपत्र कार्डको नम्बर चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। केही भ्युवरहरूले चाहिँ कमेन्ट गर्नुभएको छ, केही ब्याङ्कहरूले चाहिँ हामीलाई इस्यु डेट पनि मागेको छ भनेर। यदि तपाईँलाई पनि इस्यु डेट मागेको छ भने यो कमेन्ट सेक्सनमा चाहिँ अनिवार्य रूपमा हामीले इस्यु डेट पनि प्रयोग गर्नुपर्ने रहेछ भनेर चाहिँ कमेन्ट गर्नुहोला। र इस्यु डेट कसरी चेक गर्न सकिन्छ भनेर तपाईँलाई जानकारी छ भने पनि कमेन्ट गर्नुहोला साथीहरू। म अन्य साथीहरूलाई पनि इस्यु डेट कसरी चेक गर्न सकिन्छ भन्ने सम्बन्धीको जानकारी चाहिँ यस युट्युब च्यानल मार्फत अपडेट गरिदिनेछु, जसले धेरैजनाले चाहिँ सहयोग प्राप्त गर्न सक्नुहुनेछ साथीहरू। त्यसैले तपाईहरूले चाहिँ इस्यु डेट यदि मागेको छ भने चाहिँ आफूले आवेदन दिएको डेट जुन डेट छ त्यसलाई इङ्ग्लिसमा कन्भर्ट गर्नुहोला र त्यो डेटको 2 दिन पछाडिको डेट चाहिँ अङ्ग्रेजीमै राखिदिनु भयो भने इस्यु डेट बन्न जानेछ जस्तो लाग्छ मलाई, किनकि यसमा मेरो जुन चाहिँ इस्यु डेट रहेको छ यो 2 दिन पछाडि छ, जुन मैले आवेदन दिएको डेट भन्दा चाहिँ 2 दिन पछाडिको इङ्ग्लिस डेट रहेको छ र त्यो डेट नै तपाईँकोमा पनि हुन सक्छ, आफूले चेक गर्नुहोला। म यसमा टोटल्ली कन्फिडेन्ट छैन किनकि इस्यु डेट थाहा हुने अन्य मेथड्स नभएको कारणले यो पनि एउटा सोल्युसन्स हो भनेर मैले तपाईँहरूलाई जानकारी दिएँ। नेपाल सरकारले जति बेला चाहिँ गृह मन्त्रालयले इस्यु डेट पनि हेर्न मिल्ने गरी चाहिँ पञ्जीकरण विभाग मार्फत यी विभिन्न वेबसाइटहरूमा चाहिँ इस्यु डेट हेर्न मिल्ने गरी राष्ट्रिय परिचय पत्र कार्ड चेक गर्न सकिने व्यवस्था चाहिँ लागू गर्नेछ, त्यति बेला म तपाईँहरूलाई अपडेट दिने नै छु। राष्ट्रिय परिचय पत्र कार्ड कसरी चेक गर्न सकिन्छ र यसलाई हामीले कसरी डाउनलोड गरेर अस्थायी रूपमा प्रयोग गर्न सकिन्छ भन्ने सम्बन्धीका भिडियोहरू चाहिँ हेर्न चाहनुहुन्छ भने युट्युब च्यानलको भिडियो सेक्सन्स या माथि आई बटनमा चाहिँ मैले तपाईँहरूलाई भिडियोको लिङ्क राखिदिएको छु। तपाईँले आफ्नो राष्ट्रिय परिचय पत्र कार्डको नम्बर आफ्नै मोबाइलबाट चाहिँ अनलाइन मेथडबाट चेक गरेर थाहा पाउन सक्नुहुन्छ र प्रयोग गर्न पनि सक्नुहुनेछ। नाइस डे, शुभ दिन, धन्यवाद।